माननीय श्री गजेन्द्र बहादुर महत, समय 3 मिनेट। यसपछि माननीय श्री रामकुमारी झाँक्री।
सम्माननीय सभामुख महोदय, हामी यो निशुल्क तथा के अरे अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विषयमा छलफल गर्दैछौँ, विशेष गरेर सैद्धान्तिक विषयमा। अब यो बुँदागत हिसाबले हामी अब दफा ढङ्गले सम्बन्धित जाउँला। अब यहाँ यो जुन विधेयक आएको छ यो स्वागतयोग्य नै छ। हामीले चुनावमा भनेका थियौँ शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी सरकारले गर्छ भनेका थियौँ, यसको शुभारम्भ भएको छ। शिक्षा र स्वास्थ्य निःशुल्क भइदियो भने त हाम्रो भाषामा, जुम्ली भाषामा भन्छौँ टन्टा साफ, ठुलै समस्या हल हुन्थ्यो, जीवनको एउटा ठुलै समस्या हल हुन्थ्यो है। यसको सुरुवात भएको छ, यहाँ हामी आभारी छौँ। तर मैले यहीँनिर भन्न खोजेको कहाँ भने अब निःशुल्क र अनिवार्य, अब अनिवार्य भन्ने बित्तिकै लौरो समातेर बस्ने त होइन होला। अनिवार्य भने लौरो समातेर तेरो छोरालाई पठा भन्ने त होइन होला। अनिवार्य भन्ने बित्तिकै त्यहाँ समाजलाई हेर्नु पर्यो, त्यहाँको भूगोललाई हेर्नु पर्यो, उसको परिवारलाई हेर्नु पर्यो, उसको परिवारलाई, उसको भूगोल, त्यहाँको भूगोललाई र त्यहाँको समाजलाई हेरेपछि अनि त्यो अनिवार्य होला। हाम्रो मन्त्रीज्यू मुगुको एउटा कुनामा जन्मेको भए उहाँको विधेयक कस्तो आउँथ्यो, यसको उहाँको यसमा कसरी अगाडि बढ्थ्यो, त्यो बाँकी नै छ। तर अनिवार्य भन्ने बित्तिकै समाजलाई, व्यक्तिलाई, त्यो परिवारलाई र त्यो भूगोललाई जनाउनु पर्छ र त्यसको जिम्मा लिनुपर्छ सरकारले, अनि मात्र त्यो अनिवार्य हुन्छ। र अर्को कुरा जहाँसम्म निःशुल्कको कुरा छ, निःशुल्क भने खालि सरकारी विद्यालयमा पढाउँदा मात्र निःशुल्क हुने त होइन होला। सरकारले पैसा दिए भइहाल्यो नि, मलाई पैसा दिन्छ भने सरकारले म जहाँ राम्रो हुन्छ म मेरो छोरालाई त्यही पढाउँछु, निजीमा होस् पढाउँछु, सामाजिकमा हो, सामुदायिकमा होस् पढाउँछु। अनि कसरी यहाँ निःशुल्क भन्ने, अब खाए खाए नखाए घिच, त्यो त हुँदैन। सरकारले त्यो मलाई लाग्ने पैसो, मेरो छोरालाई पढाउन लाग्ने पैसा कति हो अथवा मिनिमम म्याक्सिमम दियोस्। अब 1 लाखै दिनु नसक्ला, 50,000 देला अथवा कति जीवनभरि कति लाग्छ त्यसको मिनिमम देला, त्यो मैले निजी विद्यालयमा पढाउन पाउनु पर्यो। अथवा स्वास्थ्य मतलब सामुदायिक स्कुल गुणस्तरीय छ भने मैले त्यहाँ पढाउँछु मेरो छोरालाई, त्यस हिसाबले स्वास्थ्य पनि त्यसरी जाला। त्यसो भए हुनाले निःशुल्क भन्ने बित्तिकै अब यहाँ नेपालमा खालि खालि निजीको त्यो छाला गाडेर केही हुनेवाला छैन। तपाईँ हामीले निजी जुन एउटा स्कुलहरू छन्, निजी मतलब स्वास्थ्य संस्थाहरू छन्, यिनीहरूको छाला गाडेर केही आउनेवाला छैन, होइन। अब हामीले नयाँ पोलिसी त चेन्ज गर्नुपर्छ। त्यसो निःशुल्क गर्नलाई हामीले यतातिर पनि निजी भन्ने यसरी जोडियाला, व्यक्तिसँग जोडियाला र अनिवार्य भन्ने बित्तिकै यता जोडिनुपर्छ। मैले यही कुरा राखेँ। हस् त, धन्यवाद।